सामाजिक सञ्जालमा भेलु बाजेका नामले प्रसिद्ध मिनबहादुर बुढाकी श्रीमती विष्णा बुढाको दिल्लीको एम्स अस्पतालमा उपचारका क्रममा निधन भएको छ। सबैलाई हँसाउने भेलु बाजे मिनबहादुर बुढाकी श्रीमती विष्णा बुढाको विगत 2 महिनादेखि दिल्लीका विभिन्न अस्पतालमा उपचार चलिरहेकोमा आइतबार राति दिल्लीको एम्स अस्पतालमा निधन भएको हो। श्रीमतीको निधनको खबर पाएपछि सोमबार दिल्ली पुगेका भेलु बाजे अर्थात् मिनबहादुर बुढाले सोमबारै दिल्लीको ग्रीन पार्क स्थित मुक्ति घाट शमशान घाटमा अन्तिम संस्कार गरी फिर्ता भएका हुन्। जानकारीका अनुसार विष्णा बुढाको मुटुमा समस्या रहेको थियो। नेपालका कैयौं अस्पतालमा उपचार गराउँदा सन्चो नलागेपछि 2 महिना पहिला उपचारका लागि दिल्ली आएको थाहा भएको छ। दिल्लीमा आफन्तसँगै विष्णा बुढाको उपचारमा सघाउनुभएका समाजसेवी जनक थापाले घटनाबारे बताउँदै उपचारकै क्रममा उनको स्थिति नाजुक भएपछि भेलु बाजेलाई दिल्ली बोलाएको र उनी आफ्नी श्रीमतीको निधन भइसकेपछि हिजो दिल्ली पुगेको र फेरि श्रीमतीको अन्तिम संस्कार गरी नेपाल फिर्ता भएको बताउनु भएको छ। जनकज्यू, हामीलाई जानकारी पाइए अनुसार मिनबहादुर बुढा भेलु बाजेको श्रीमती विष्णा बुढाको निधन भएर हिजो अन्तिम संस्कार गरिएको छ र यहाँ पनि त्यो अन्तिम संस्कारमा सहभागी हुनुहुन्थ्यो। अनि यहाँले बताएअनुसार धेरै पहिलेदेखि उहाँ चाहिँ दिल्लीमा बस्दै हुनुहुन्थ्यो र उपचारकै क्रममा निधन भएको भन्ने बताउनु भयो। के रहेछ घटना?
ए हजुर, हाम्रो बाजे भेलु बाजेको धर्मपत्नी श्रीमती उहाँ उपचारको क्रममा उताबाट काठमाडौँ हुँदै उता नहुन सकेर यता दिल्लीमा आउनुभएको थियो। उहाँ अब यता फेरि हामीले उपचार गर्ने क्रममा अब उनलाई अलि असहज वातावरण भएको हुँदा हामीले भेलु बाजेलाई अब बोलाउनु पर्ने त्यस्तो वातावरण सिर्जना भएको हुँदा उहाँलाई हामीले नेपालबाट बोलाएका थियौँ। बोलाउँदाखेरि हिजो अस्तिबाट नै उहाँको अवस्था एकदमै नाजुक भइसकेको थियो। अनि त्यसपछि बित्दाखेरि त अब उहाँ अनिवार्य अब हुनुपर्थ्यो, अनिवार्य उपस्थिति भएपछि धेरै अब उहाँलाई पनि एउटा सन्तुष्टि मिल्छ भनेर हामीले बोलाएको थियौँ। अनि उहाँ बितिसक्नु भएको थियो एक दिन अगाडि नै, अस्ति नै बितिसक्नु भएको थियो एक दिन अगाडि नै। अनि हिजो उहाँ नेपालगञ्ज आउँदै रुपडी आउँदै यता पुग्नु भएको थियो। अनि अब मैले उहाँलाई यो हाम्रो हजुरको कसरीबाट बिहान लिएर मेरो कोठामा राखेँ। अनि यताबाट फेरि त्यो लास बुझेर एम्स हस्पिटलमा लास बुझेर त्यहाँदेखि फेरि त्यो ग्रिन पार्क
हजुर।
मुक्तिधाममा अन्तिम दाह गरियो। अनि त्यसमा अब दाह गरेर फेरि उहाँलाई मैले हिजो साँझ फेरि यो आनन्द विहारबाट उता रुपडिया बोर्डबाट फेरि उहाँलाई आफ्नो घर उता प्युठान पठाइदिएको हजुरको।
ए, भनेपछि उहाँको उपचारकै क्रममा एम्स अस्पतालमा निधन भएको हो।
हजुर हजुर, एकदमै एम्स हस्पिटलमा मैले पनि त्यो उहाँको गाउँले आसपास मेरो एकदम चिनाजानी दाजुभाइहरू थिए। अनि उहाँकै साथीत्वको कारणले मैले पनि 3-4 दिन त्यहाँ कुरेँ राति दिनमा। अनि उहाँको हेल्थ एकदम अवस्था एकदमै नाजुक थियो, हार्टको बिरामी थिए। हार्टको बिरामी हुँदा अब एकदमै उमेरले पनि लगभग लगभग सीमा लागिसकेको, उमेर त अब धेरै होइन, अब 64 65 त्यस्तै यस्तै कति हो होइन। अब अलिक कमजोरी हुनुहुन्थ्यो, नेपालबाटै कमजोरी उपचारको क्रममै यता ल्याएको थियौँ। अब यता उपचार गर्ने क्रममा अब 2-3 महिना यताउति धेरै हस्पिटलमा देखाउँदा यता म्याक्स हस्पिटलमा देखाएको थियौँ यहीँ साकेतनेर। अनि उपचारको क्रममा उहाँको अस्ति निधन भएर अनि त्यसपछि उहाँबाट उनलाई बोलाएर त्यसपछि हामीले अन्तिम संस्कार गरेर हजुरको जो बाजेलाई घर पठाइसक्यौँ।
भनेपछि उपचार नपाएर निधन भएको त होइन। जस्तो भेलु बाजे एकदमै प्रसिद्ध हुनुहुन्छ, कतिपयले उहाँलाई प्रयोग गरे तर पैसा दिँदैनन् होइन, अनि त्यो किसिमले उहाँ चाहिँ त्यही स्थितिमा हुनुहुन्छ र आर्थिक अभावले गर्दा उपचार नपाएर निधन भएको त होइन नि उहाँको?
होइन हजुर, होइन, त्यस्तो केही पनि होइन। अब आर्थिक उसमा अब त्यस्तो खासै त्यति समस्या थिएन भनौँ न। अब यता पनि अब उपचारको क्रममा अब यता ठुलो हस्पिटलमा देखाएको थियौँ, त्यहाँ अलिकति पैसा लागेको होला नि त, अब लागे पनि अब यताउतिबाट त्यो भइसकेको थियो, उनको आफन्तहरूले गरिसकेको थियो।
हजुर, भनेपछि अस्ति आइतबारका राति उहाँको निधन भएपछि भेलु बाजे हिजो पुग्नुभयो, उहाँले अन्तिम संस्कार गर्नुभयो। निकै भावुक रोएको दृश्य।